हेलो भन्नुहोस्।
आज चाहिँ hello guys.
Hello everyone, once again I welcome you all back to my page. So this is Lajin Laz. So आज चाहिँ हाम्रो स्कुलमा हाट लाग्दैछ है नानीहरूको, त्यही भएर मैले एउटा सानो भिडियो क्लिप बनाइरहेको छु जुन चाहिँ तपाईँहरूले पनि इन्जोय गर्नुहोस्।
ओपन हाट डे।
झालमुडी भन्, झालमुडी झालमुडी भन्। लु रेड हाउस छिटो झालमुडी बेच है। ओइ मेरो मा। सो गाइस, यहाँ चाहिँ छ ग्रिन हाउस र ग्रिन हाउसमा परेछ पुच्का बेच्नु पर्ने है। यो चाहिँ ग्रिन हाउस छ। रेड हाउसमा लर्निङ बाई प्र्याक्टिस हुँदैछ हाम्रो दामलाखा जुनियर हाई स्कुलमा। र यहाँ चाहिँ नानीहरूले के सिकेको भन्दा हाट है, बिजनेस सिकेको होइन। हामीलाई चाहिँ कम्ती भन, एचएमलाई चाहिँ बेसी भन्नुपर्छ है ल। आज एचएमको यहाँ हेर कत्रो पर्स लिएर आउनु भएको छ एचएम।
ऐसे में बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल।
ओइ मुखले भन्, पालक पालक भन्, आलु आलु भन्। लु सब्जी गर्नु चाहिँ टाढोबाट आउनु भएको छ, सब्जी गर्नु चाहिँ टाढोबाट आउनु भएको छ सबैजना। हाम्रो आज यहाँ स्याटरडेको दिन चाहिँ हाट लागेको छ। आइसला रेड हाउसको ओपनिङ भयो, झालमुरी ओपनिङ भयो, युपी। कति रुपियाँ पायो? बेसी भयो, बेसी भयो। गाइस, सिन्स म चाहिँ रेड हाउस मास्टर हो कि, त्यही भएर चाहिँ आज रेड कलरको टी सर्ट र रेड हाउसमा चाहिँ हामीले पुरा पैसा कमाउनु पर्ने छ गर्ल्स।
त्यो धनियाँ कसरी?
कति रुपियाँ भयो झालमुरी? झालमुरी झालमुरी भन्नुपर्छ हौ।
मेरो सब
पानीपुरी। ओइ त्यो पानीपुरी उता हो। झालमुरी झालमुरी। सर चेन्ज छैन, झालमुरी खानुहोस् भन्नुपर्छ। ओइ तिमीहरू ए रेड हाउसको बिक्री भयो। रेड हाउसको मास्टरै हुनुहुन्छ उहाँ पनि र रेड हाउसको मास्टरले किनिसक्नुभयो। रेड हाउसको मास्टरले निकै सब्जी किन्नुभएछ, कोरिएन्डर।
समझ रहे हो? समझ रहे हो? समझ रहे हो ना?
So since you all are senior most students, tell about the experience. अलिअलि नेपालीमा मजाले भन्दै हो एक्सपिरियन्स आज के हो? किन्छु नि। यस, अनि हाट डे।
अन्त तपाईँ वर्ल्ड नो टोब्याको डे पनि हो, बिहान सेलिब्रेट गरिसक्यो हामीले।
त्यहाँदेखि तिमीहरूले चाहिँ झालमुडी भैया भाभी भयो आज एक दिनको लागि। औ भैयाहरू, औ झालमुडी भैयाहरू यहाँ। र यो चाहिँ के सिकेको तिमीहरूले?
बजारमा
बिजनेस।
पैसा ही पैसा होगा।
ग्रिन हाउसको पनि ओपनिङ भइसक्यो म्यामकोबाट, हाम्रो सिनियर मोस्ट म्यामकोबाट पुच्का। म्यामको फेसबाटै चाल पाएँ कि पुच्का कति मिठो भएछ, टेस्टी भएछ भनेर हो।
र तपाईँहरू यसरी हाम्रो भिडियोमा आउनु चाहनुहुन्छ भने चाहिँ मलाई पनि टेस्ट गर्नु दिनु पऱ्यो एउटा, म फेमस पारिदिइहाल्छु।
ब्लगरलाई पाउँछ फ्रीमा दिइहालौँ न एउटा है।
होइन, म अहिले भरे आउँछु, म अहिले भरे आउँछु। त्यही कारणले के अरे गाइस, भ्लगर हुनु चाहिँ यस्तो फाइदा छ। यहाँ यी हामीलाई चाहिँ टेस्ट गर्नु पाइहाल्यो फ्रीमा, किन्नु पनि परेन। ए,
टेस्ट गरेर तपाईँले अझै किनिदिनुहुन्छ।
टेस्ट गर्नु पाइहाल्यो। Thank you.
Test गरेर अलिक किनिदिनुहोस् ल।
हुन्छ।
मिठो?
दामी भएछ।
मिठो?
10 out of 10 दामी भएछ। अहिले आउँछु ल खानु। दामी भएछ। पेपरहरू नझार। माई खोर्सानी, I'm coming. त्यो सब्जी पनि my, I'm coming. सिमराई राखिदेऊ मलाई।
10 रुपियाँ केजी मुला।
10 रुपियाँ केजी मुला? के लग्यो?
अमिलो रहेछ, दामी।
सो गाइस, म पनि किन्दैछु है। Since I am a master of Red House, so मैले फर्स्टमा रेड हाउसबाटै स्टार्ट गर्दैछु हो।
मैले सबै रेड हाउस मात्रै किनेँ।
सो गाइस, क्याबेज पनि किनेर लाँदैछु घरमा, सिन्स मेरो घरमा छैन, त्यो भएर। यो चाहिँ क्याबेजको कति हो?
30।
महँगो भयो, महँगो भयो 30 रुपिस, किनभने केजी छैन यसमा। छिटो
लु।
सो गाइस, यतिको सब्जी चाहिँ मैले पाक्किमको बुधबार हाटमा पनि किनेको थिएँ होला। अब यिनी नानीहरूको है, बिचरा माया लागेर यसरी किनिदिएको छु।